हुन्छ, ख्रिस्टीय अभिवादन सबैजनालाई जय मसीह। आजको यस खैरानी नगर क्षेत्रका युवा सङ्गति पनि रहेछ आज, र विशेष गरी एनसेफएन बागमती प्रदेश अन्तर्गत रहेको चितवन जिल्लाको युवाहरूको एउटा समन्वय समिति पनि गठन गर्ने सूचना अनुसार हाम्रो बागमती प्रदेश युवा आयोगको अध्यक्षज्यूको निमन्त्रणालाई स्वीकार गर्दै तपाईहरूको बिचमा यसरी हुन पाउँदा म एकदमै खुसी छु। र हाम्रो बागमती प्रदेशको कोष अध्यक्षज्यू, सदस्यज्यू अनि त्यसै गरी यस खैरानी नगर इसाई समाजका अध्यक्ष हाम्रो पास्टर सन्तोषज्यू लगायत पास्टरज्यूहरू, चितवनको विभिन्न पालिकाबाट उपस्थित पास्टरज्यूहरू र विभिन्न मण्डलीबाट उपस्थित जवान भाइ बहिनीहरू सबैजनालाई फेरि पनि अभिवादन भन्न चाहन्छु। र हाम्रो एनसेफएन बागमती प्रदेश कमिटीको तर्फबाट र हाम्रो अध्यक्षज्यू अलि अस्वस्थ हुनुभएको कारणले गर्दा उहाँ आउन सक्नु भएन। त्यसकारण आज म बागमती प्रदेश एनसेफएनका सचिव शेरबहादुर तामाङ तपाईँहरूको बिचमा उपस्थित भएको छु। 20 वर्ष अगाडि चाहिँ यहाँनिर हाम्रो शान्तिकोमा हामी सङ्गति चलाउनको निम्ति आउँथ्यौँ। म त्यतिखेर 10 कक्षामा पढ्दै थियौँ। अनि धेरै वर्षपछि भनेको ठ्याक्कै धेरै वर्ष नै होइन, 20 वर्षपछि यहाँ फेरि यसरी यस्तो राम्रो भवनमा तपाईँहरूसँग सङ्गति गर्ने अवसर पाएकोमा म एकदमै खुसी छु। र हामी ढिलो नगरिकन आज शनिबारको दिन भएको कारणले गर्दा अनि मण्डलीमा पनि तपाईँहरू वचन सुनेर कतिजना निदाउनु भएर अथवा कतिजना चाहिँ एकदम ध्यानपूर्वक वचन सुनेर आउनुभयो पक्कै पनि। अनि फेरि पनि वचन सुन्नको लागि कहिलेकाहीँ झ्याउ लाग्न सक्छ। त्यस कारणले गर्दा म धेरै वचनबाट तपाईँहरूको बिचमा प्रचार धेरै लामो समय लिने छैन, प्रचार गर्ने छैन। छोटो समय, केही समय हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। तयार हुनुहुन्छ? अलि ठुलो आमेन गर्नुहोस् न। तयार हुनुहुन्छ? हुन्छ, धन्यवाद। जवानहरूको चाहिँ अलिकति आवाज ठुलो निस्किनुपर्छ। तपाईँहरूले मसँगसँगै मर्कुसको पुस्तकलाई खोल्न सक्नुहुनेछ। मर्कुस 10 अध्यायको 45लाई हामी हेर्नेछौँ। हामी सबैको निम्ति म यहाँ पाठ गर्नेछु। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन। हामीलाई आज बाइबलले सर्भेन्टहुड लिडरसिप, एउटा सेवक कसरी हामी बन्ने, असल अगुवा, असल सेवक, परमेश्वरको दास, छोरा छोरी हामी कसरी बन्ने भन्ने विषयमा सिकाउँदछ। त्यसको चाहिँ हाम्रो रोल मोडल चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। येशू ख्रीष्टले हामीलाई सेवक हुनका निम्ति, अरूको सेवा गर्नका निम्ति सिकाउनु भएको छ। त्यस कारणले गर्दा आज हामी यसरी भेला हुँदै गर्दा विशेष गरी आज जवानहरू नै यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूले एउटा हृदयमा यो सेवकाई भन्ने बित्तिकै सेवाको भावना तपाईँहरूको हृदयमा आउन जरुरी छ। मिनिस्ट्री भनेको चाहिँ जब होइन, जागिर होइन, यो चाहिँ एकदमै हृदयदेखि नै गरिने सेवा हो। अनि येशू ख्रीष्टले स्वयंले उहाँले भन्नुभएको छ, उहाँ सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। त्यस कारणले गर्दा अहिले हामीले यहाँ कमिटी पनि गठन गर्दैछौँ। यो कमिटीमा बस्दै गर्दा हाम्रो हृदयमा सेवाको भावना र हामीसँग त्यो जोस र जागर यदि छैन भने हामीले कमिटीमा बसेर पनि केही अर्थ लाग्दैन, हैन? सेवा गर्नेले आफ्नै मण्डलीमा पनि कुनै पद नपाउँदा पनि जुनसुकै अवस्थामा पनि केही न केही गरिरहेको हुन्छ। लिडरसिपमा आउने मान्छेले हैन, हुने बिरुवाको चिल्लो पात पनि भन्छ, हैन, सानैदेखि केही न केही गरिरहेको हुन्छ। त्यस कारणले गर्दा जवानहरूलाई म उत्साह दिन चाहन्छु, तपाईँ मण्डलीको लिडरसिपमा आउन चाहनुहुन्छ भने र अझ मण्डलीबाट बाहिर धेरै मण्डलीहरूको बिचमा र अथवा जुनसुकै क्षेत्रमा तपाईँ लिडरसिपमा एकदमै आउने इच्छा तपाईँले राख्नुहुन्छ भने सेवाको भावना चाहिँ सबैभन्दा पहिला हुन जरुरी छ। यदि त्यो सेवाको भावना तपाईँ र ममा छैन भने हामीले सेवाकाई गर्न सकिँदैन, किनकि सेवाकाईमा चाहिँ महिना पुगेपछि तलब आउने भन्ने हुँदैन, हैन। सेवाकाई भनेको निस्वार्थ रूपमा अझ आफ्नो भन्दा पनि अरूको भलाइको निम्ति चाहिँ हामी अग्रसर हुनु चाहिँ सेवाकाई हो, है। त्यस कारणले गर्दा सेवाकाईको क्षेत्रमा हामी लाग्दै गर्दा हो हामीले अरू आफ्नो काम पनि गर्नुपर्छ, तर त्यसको साथसाथै अनि लिडरसिपले जहिले पनि अरूको निम्ति सोच्ने गर्दछ। म थोरै यहाँ तपाईँहरूलाई दोस्रो तिमोथीमा डोर्याउन चाहन्छु। दोस्रो तिमोथी 2 अध्यायमा हामी हेर्नेछौँ। दोस्रो तिमोथी 2 को 4 देखि 6 सम्म हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने त्यहाँ हाइलाइट गर्न सक्नुहुनेछ। 4, 5 र 6 तीनवटा पदहरूलाई म पाठ गर्नेछु। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। आमेन। तीनवटा शब्दहरूलाई तपाईँहरूले त्यहाँ हाइलाइट गर्न सक्नुहुनेछ। सेना भनेको छ, अनि अर्को चाहिँ खेलाडी भनेको छ, र अर्को छ परिश्रम, किसान, सेना अथवा सिपाही, अनि त्यसपछि खेलाडी, किसान, तीनवटा शब्दहरूलाई तपाईँहरूले त्यहाँ हाइलाइट गर्न सक्नुहुनेछ। यहाँ सिपाही भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ, अझ हाम्रो सिपाहीहरू नै एकदमै जागिर पुरा गर्नु भएर हाम्रो पछाडि हुनुहुन्छ दुईजना है, मैले देखेअनुसार चिनेअनुसार हाम्रो दुईजना पास्टरज्यूहरू 15-20 वर्षसम्म राष्ट्र सेवक कर्मचारी भएर उहाँहरू अहिले सेवाकाईमा हुनुहुन्छ। अनि हाम्रो अहिले बागमती प्रदेशको सदस्य पास्टर बाबुरामज्यू, अनि त्यसै गरी हाम्रो पास्टर बमबहादुरज्यू, उहाँहरूलाई अझ बढी थाहा हुन्छ होइन। सेनामा चाहिँ आज्ञाकारिताको एकदमै आवश्यकता हुन्छ। त्यहाँ चाहिँ माथिबाट कमान्डरले निर्देशन दिइसकेपछि त्यो आज्ञा चाहिँ अनिवार्य पालना गर्नुपर्ने हुन्छ। सिपाहीले अथवा सेनाले आफूभन्दा माथिल्लो पदको कमान्डरलाई स्वीकार गरेन भने र कमान्डरले भनेको निर्देशन पालना गरेन भने कि त जागिर छोड्नु पर्यो हैन, कि भाग्नु पर्यो हैन, के न के गर्नु पर्यो, त्यहाँ बस्न सकिँदैन, जागिरमा कन्टिन्यू गर्न सकिँदैन। यसको मतलब आज्ञाकारिताको एकदम महत्त्वपूर्ण छ, आज्ञा पालनको आवश्यकता छ। अनि यहाँ वचनले यही कुरा हामीलाई यहाँ सिकाउँदैछ। हामी मिनिस्ट्रीमा पनि यदि हामी लाग्छौँ भने हामी आज्ञाकारिताको जीवन जिउन जरुरी छ। Obedience is better than sacrifice भन्छ। आज्ञाकारिताको जीवन हाम्रो यदि छैन भने हामीले मिनिस्ट्रीमा अगाडि बढ्न सक्दैन। आफ्नो पास्टर, लिडर, आफ्नो बुवा आमा, तपाईँ हामी जतिसुकै ठुल्ठुलो भए पनि, जति पढे पनि हामीलाई यहाँसम्म ल्याउने को हो त? हाम्रो बुवा आमाहरू हुनुहुन्छ। सहमत हुनुहुन्छ? आफ्नो बुवा आमाले हैन हामीलाई यहाँसम्म ल्याउनु भएको छ।
त्यस कारणले गर्दा आफ्नो बुवा आमाको आज्ञाकारी, आफ्नो मण्डलीको पास्टर अगुवाको आज्ञाकारिता हैन, आफूभन्दा जान्ने सिनियरको आज्ञाकारितामा हामी रहनु पर्ने हुन्छ। हामीले येशू ख्रीष्टको त आज्ञाकारी हुन्छौँ हैन, वचनअनुसार चल्छौँ भन्छौँ, तर हाम्रो व्यवहारिक जीवन कस्तो छ, हामी परिवारमा कसरी जिइरहेका छौँ, अनि हामी समाजमा कसरी जिइरहेका छौँ। हाम्रो आज्ञाकारी हुनु भनेको चाहिँ बलिदान हुनुभन्दा पनि ठुलो कुरा हो। Obedience is better than sacrifice. आज्ञाकारी हुनु भनेको चाहिँ बलि हुनुभन्दा पनि ठुलो कुरा हो। हामीले हैन देख्छौँ नि बलि दिइराखेको, कुनै पनि पशुलाई चाहिँ काटेर मन्दिरमा लगेर बलि दिइराखेको हुन्छ। त्यो काटेर बलि चढाउनु भन्दा पनि ठुलो कुरा हो आज्ञाकारिता। आमेन। यदि हामी आज्ञाकारितामा जियौँ भने हामी सफलतामा पुग्छौँ। परमेश्वरले सफलता भन्दा पनि आज्ञाकारी मानिसलाई उहाँले हेर्नुहुन्छ है, सफलतालाई उहाँले हेर्नुहुन्न। सफलता त मानिसले गर्दै जाँदा ऊ सफलतामा पुग्छ, तर परमेश्वरले चाहनु भएको चाहिँ आज्ञाकारिता हो। आमेन। त्यस कारणले गर्दा तपाईँ र म आज्ञाकारितामा कसरी जिइराखेका छौँ, हाम्रो व्यक्तिगत जीवन कस्तो छ, त्यो कुरा एकदमै बुझ्न जरुरी छ। त्यसपछि दोस्रो छ खेलाडी। हामी हेर्छौँ फुटबल, क्रिकेट अनि जुनसुकै खेलहरूमा एउटा नियम हुन्छ। त्यो नियममा हामी रहेर खेल्न सकेन भने हामीले पुरस्कार प्राप्त गर्न सक्छौँ? सकिँदैन। नियममा खेल्नु पर्यो होइन। गोल त अब हान्यो नि, तर गोल भएन। अस्ति भर्खर साम्बाले हानेको गोल भयो त? भएन नि। त्यहाँ एउटा नियम थियो रहेछ होइन, त्यहाँ चाहिँ त्यो नियम चाहिँ पालना नगरेको कारणले गर्दा अनि त्यहाँ फ्री किक हान्न लाग्दाखेरि त्यहाँ उभिनेहरू त्यहाँ डिस्टर्ब गर्नु भने यति डिस्टेन्समा चाहिँ बस्नुपर्ने भन्ने थियो, तर त्यहाँ एकजना खेलाडी, हाम्रो नेपाली खेलाडी चाहिँ त्यहाँ छिटो नै त्यो डिस्टेन्सभन्दा होइन एकदम कम डिस्टेन्समा गएर डिस्टर्ब गर्यो। त्यस कारणले गर्दा साम्बाको गोल भएन। त्यस कारणले गर्दा हाम्रो क्रिस्चियन जीवनमा पनि अनुशासनको एकदमै महत्त्व छ। अनुशासन चाहिँ एकदमै आवश्यकता छ। डिसिप्लिनको तपाईँहरूले प्रत्येक शब्दलाई होइन जोड्यो भने 100 हुन्छ है। त्यो डिसिप्लिनको त्यो अक्षरहरूलाई, लेटरलाई, प्रत्येक लेटरलाई तपाईँले जोड्नुहोस्, त्यहाँ त्यसको अन्तिममा चाहिँ 100 निस्किन्छ। 100% हामीमा अनुशासन हुन आवश्यकता छ। कहिलेकाहीँ हामी असफल हुन्छौँ मानवीय जीवनमा भएको कारणले गर्दा, मानवीय अनि यस संसारमा भएको कारणले गर्दा हामी असफल पनि हुन सक्छ, तर हामी जसरी हुन्छ अनुशासनमा रहनु पर्ने हुन्छ। यदि अनुशासनमा हामी रहन सकेन भने पनि हामीले सेवकाईमा आउन सक्दैन र अरू क्षेत्रमा पनि हामी काम गर्न सक्दैनौँ हामीले। त्यसो गरी अर्को छ किसान। किसान भन्ने बित्तिकै किसानलाई चाहिँ के गर्नुपर्ने हुन्छ? किसानले कडा परिश्रम गर्नुपर्ने हुन्छ। किसानले एकदमै कडा परिश्रम गर्नुपर्ने हुन्छ। त्यसरी नै हामीले पनि मिनिस्ट्रीमा एकदमै कडा परिश्रम गर्नुपर्ने हुन्छ। पावलले भनेको छ, मैले तिमीहरूसँग माग्ने अधिकार नभएको कारणले होइन, तर तिमीहरूको अगाडि म एउटा आदर्श बन्नको लागि मैले कठोर परिश्रम गरेँ भनेको छ। आमेन। पावलले भनेको छ है, पावलले कठोर परिश्रम गरेर सेवकाई गरेको थियो। हामीले मण्डली इतिहासमा, बाइबलको इतिहासमा हेर्ने हो भने पावलले धेरै मण्डलीहरू स्थापना गरेका छन् कठोर परिश्रम गरेर। कठोर परिश्रम गरेर पावलले भन्छ, मैले तिमीहरूसँग सहायता लिने अधिकार नभएर होइन, तर म एउटा आदर्शको व्यक्ति बन्ने मेरो इच्छा भएको कारणले गर्दा मैले कठोर परिश्रम गरेँ। आमेन। आज तपाईँ र म कठोर परिश्रम गरेर, अनुशासनमा रहेर, आज्ञाकारितामा रहेर सेवकाईमा बढ्ने त्यो सङ्कल्प तपाईँ र ममा छ कि छैन? एउटा नगर इसाई समाजको यहाँ तपाईँहरूको जो जवान भेला भइरहेको छ होइन, आज अरू अरू पालिकाबाट पनि हाम्रो केही जवानहरू आउनुभएको छ। अनि यदि तपाईँ सेवकाईमा, एनसेपमा अथवा जुनसुकै ठाउँमा जुनसुकै क्षेत्रमा काम गर्न र अगाडि बढ्न चाहनुहुन्छ भने यो कुराहरू एकदमै हुन जरुरी छ। आज्ञाकारिता, अनुशासन, कठोर परिश्रम। किसानलाई हेरौँ त हामीले होइन, बिहान सबेरै उठेर खेतमा जान्छ, बेलुका साँझ पर्नेसम्म खेतमा काम गरिराखेको हुन्छ। अनि पल्लो घरले चाहिँ यति मोरे धान होइन, यति फलायो भन्दाखेरि अनि अल्छीको घरमा चाहिँ हुन्छ त, जाँगर न सागर खाने बेला आँगर भन्ने एउटा छ कि उखान, जाँगर न सागर खाने बेलामा चाहिँ आँगर भन्ने उखान छ। त्यस कारणले गर्दा कठोर परिश्रम गर्न हामीले सिक्नुपर्ने हुन्छ होइन। अध्ययनको क्षेत्रमा पनि त्यही हो, पढाइको क्षेत्रमा पनि त्यही हो, अनि अरू जुनसुकै क्षेत्रमा हामीले कठोर परिश्रम गऱ्यो भने बल्ल हामीले सफलता पाउनेछौँ। आमेन। त्यस कारणले गर्दा हाम्रो मिनिस्ट्रीमा हामी कसरी लागिराखेका छौँ? सर्भेन्टहुड लिडरसिपमा सर्भेन्टहुड लिडर अथवा सेवकले चाहिँ जहिले पनि के गर्छ भने अरूको आवश्यकतालाई पहिलो प्राथमिकता राख्दछ। सेवकले के गर्छ तपाईँले नोट गर्न सक्नुहुन्छ है, अरूको आवश्यकतालाई ध्यान दिन्छ सेवकले। सेवा गर्छु भन्ने हृदय भएको व्यक्तिले चाहिँ अरूको समस्यालाई चाहिँ पहिलो प्राथमिकतामा राख्छ। अनि अर्को कुरा चाहिँ सर्भेन्ट लिडरले प्रोटेक्ट गर्छ, अरूलाई सुरक्षा गर्ने काम गर्छ र स्रोतहरू उपलब्ध गराउने काम गर्छ। अनि यस्तो अगुवाहरू चाहिँ जब माथिबाट एउटा निर्देशन आउँछ तुरन्तै उसले चाहिँ बिना प्रश्न ऊ अगाडि बढ्छ, बिना प्रश्न ऊ अगाडि बढ्दछ। अनि एकदम इमान्दारीपूर्वक काम गर्छ सेवकले। अनि यो कुराहरू चाहिँ लिडरसिपमा। अनि त्यसपछि प्रेम साथ काम गर्दछ। लिडरसिपमा चाहिँ यो कुराहरू एकदमै हुन जरुरी छ। अनि यो कुराहरू भयो भने मात्रै लिडरसिपमा हामी आउन सक्छौँ। तपाईँले नगर स्तरमा होस्, मण्डलीमा होस्, जुनसुकै क्षेत्रमा लिडरसिपमा आउन चाहन्छ भने यो कुराहरू हुन जरुरी छ। अर्को कुरा चाहिँ 4C है, 4C पनि भन्छ यसलाई, चारवटा C तपाईँहरू लेख्न पनि सक्नुहुन्छ। कलिङ चाहिन्छ, एउटा कुरा चाहिँ कलिङ भनेको बोलावट चाहिन्छ। दोस्रो कुरा चाहिँ कम्पिटेन्स चाहिन्छ। कम्पिटेन्स भनेको चाहिँ क्षमता, आफूले क्षमता निर्माण गर्नु पर्यो नि। क्षमता निर्माण गरेर तपाईँ गाउँमा समाजमा इन्जिनियर भएर बस्नुभएको छ भने अरू कतैबाट इन्जिनियर ल्याउन आवश्यक पर्यो? परेन, होइन? अब गाउँभरिमै नै छैन इन्जिनियर हो भने अन्तबाट खोजेर भए ल्याउनु पर्यो। त्यस कारणले गर्दा तपाईँले आफ्नो क्षमतालाई निर्माण गर्नु पर्यो। एक नम्बरमा त बोलावट हुनु पर्यो, मैले चाहिँ यो गर्न सक्छु, मैले यो गर्नुपर्छ भन्ने हृदयदेखि नै हुनु पर्यो। दोस्रो कुरा चाहिँ कम्पिटेन्स हुनु पर्यो, तपाईँको क्षमता तपाईँले निर्माण गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ कन्फिडेन्स। कन्फिडेन्स भनेको चाहिँ निर्धक्कता हुनु पर्यो, म यो काम गर्न सक्छु भन्ने आफूलाई निर्धक्क हुनु पर्यो, कन्फिडेन्स। अनि अन्तिममा छ क्यारेक्टर। हामीले एउटा क्यारेक्टर फर्मेसन भन्ने एउटा पाठ हुन्छ, विषयवस्तु। क्यारेक्टर, चरित्र। चरित्र चाहिँ वास्तवमा तपाईँको आफ्नो परिवार, श्रीमान अथवा श्रीमती अथवा बुवा आमा, छोराछोरी, साथीहरूलाई तपाईँको चरित्रको बारेमा थाहा हुन्छ। अब म तपाईँहरूको बिचमा यसरी उभिएर मैले बोलेँ, तर मेरो चरित्र त मेरो परिवार, मेरो मण्डली, मसँग नजिक भएकोहरूलाई चाहिँ मेरो चरित्र थाहा हुन्छ। त्यस कारणले गर्दा मेरो प्राइभेट लाइफ, मेरो पारिवारिक लाइफ, पारिवारिक जीवन, सामाजिक जीवन, मेरो व्यक्तिगत जीवनको चरित्र कस्तो छ भन्ने कुरा एकदमै बुझ्न जरुरी छ। हामी लिडरसिपमा आउने मानिसहरूलाई धेरै मानिसहरूले हेरिराखेको हुन्छ। त्यसकारण म विशेष गरी जवानहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू यदि मिनिस्ट्रीमा लाग्ने उत्कट इच्छा तपाईँले बोक्नु भएको छ भने यो कुराहरू चाहिँ हुन जरुरी छ। चरित्र, असल चरित्र तपाईँले निर्माण गर्नुभएको छ कि छैन? हामी आज एकदमै होसियारीको जीवन जिउन जरुरी छ। यो संसार, वर्तमान संसार एकदमै सेल्फीको जमाना भन्छ नि होइन, सेल्फीको जमाना भइसकेको छ। सबै कुरो मोबाइलमा छ, एक्लै बसेर मोबाइल हेरिराखेको हुन्छ। म आफैले पनि कहिलेकाहीँ होइन अरूलाई भनिराखेको हुन्छ, मोबाइलमा यसो हेर्दै गर्दाखेरि एक घन्टा बितिसकेको हुन्छ। त्यस कारणले गर्दा मोबाइलमा हामी कति चाहिँ लागिराखेको होला कि होइन। अझ हामी भन्दा पनि अरू मानिसहरू गाउँ गाउँमा पनि त्यस्तै छ अहिले। भिडियोहरू हेर्ने, कस्तो खालको भिडियो हेरिराखेको छ, पोर्नोग्राफीहरू, प्राइभेट लाइफ तपाईँको कस्तो छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। विशेष म जवानहरूलाई तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो प्राइभेट लाइफ चाहिँ कसरी जिइराख्नु भएको छ। म तपाईँहरूको बिचमा एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूको छोराहरू अविवाहित भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, आफ्नो कुमारित्व भन्छ नि होइन, कुमारित्व, कुमार अथवा कुमारी तोलाई यदि गुमायो भने त्यो कहिले फर्केर आउँदैन। मैले भन्न खोजेको व्यभिचारमा मानिसहरू संसारमा धेरै फसिराखेका छ, धेरै तरिका, एकदमै होसियारी अपनाउनु पर्ने हुन्छ। त्यो पनि एउटा चरित्रमा पर्छ है। हामीले पुरानो नियम हेर्ने हो भने जहाँ धेरै व्यभिचार हुन्थ्यो त्यो ठाउँलाई परमेश्वरले आगोद्वारा नष्ट गर्नुभएको छ। आमेन। आज पनि व्यभिचार र परमेश्वरलाई मन नपर्ने कार्यहरू गर्ने स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन भनेर वचनमा स्पष्टसँग पाउँदछौँ। जवानहरूले एकदमै विचार गर्नुपर्ने कुरा, रिग्रेट गरेर हुँदैन, रिपेन्टेन्स गर्नुपर्ने हुन्छ। रिग्रेट भयो होला नि भन्ने एउटा भाइरल पनि भएको छ नि यार। रिग्रेट गरेर हुँदैन, रिपेन्टेन्स, पश्चाताप गर्नुपर्ने हुन्छ। पछुतो गरेर हुँदैन, हामीले पश्चाताप गर्नुपर्छ। भन्नु खोजेको मैले तपाईँहरूलाई यसरी तपाईँहरू फस्नु भएको भन्न खोजेको होइन, तर हाम्रो क्रिस्चियन जीवन चाहिँ पश्चातापबाट सुरु हुन्छ। आमेन। नयाँ नियममा हामीले सुरुमा हेर्ने हो भने पश्चातापबाट नै प्रचार सुरु भएको छ। बप्तिस्मा दिने यूहन्नाले पश्चाताप विषयवस्तुबाट नै वचन प्रचार गरिएको छ। त्यस कारणले गर्दा हाम्रो क्रिस्चियन जीवन चाहिँ पछुताउने क्रिस्चियन जीवन हो। तीन प्रकारको विश्वासी, तीन प्रकारको विचारहरू, तीन प्रकारको अवस्थाहरू हामी बाइबलमा पाउँछौँ। एक प्रकारको अरूलाई दोष लाउने, अरूलाई दोष लाउने, त्यो त सुरुबाट नै सुरु भयो, आदम र हावाबाटै सुरु भयो। अनि अर्को चाहिँ पछुतो गर्ने, पश्चाताप नगर्ने। हेर्नुहोस् त, यहूदा इस्करियोत जसले पछुतो गर्यो उसले पश्चाताप गरेर गयो हुन्थ्यो नि, गएन, ऊ उत्तमण्ड झुन्डेर आत्महत्या गरेर मऱ्यो। तर निनवे सहरको मानिसले परमेश्वरलाई उनीहरू एकदम उपवास बसेर 3 दिनसम्म, तिनीहरू आफूहरू मात्र होइन, गाई बस्तु सबैलाई 3 दिनसम्म केही पनि नदिएर उपवास बसेर उनीहरूले प्रार्थना गरे। परमेश्वरले त्यो ठाउँलाई बचाउनु भयो। आमेन। त्यो चाहिँ नष्ट हुँदै थियो, त्यो सहर नष्ट हुँदै थियो, तर जब त्यहाँका मानिसहरूले 3 दिनसम्म उपवास बसेर प्रार्थना गरे, परमेश्वरले उनीहरूको व्यक्तिगत पाप, घरानाको पाप, त्यो ठाउँको, त्यो सहरको पापलाई उहाँले क्षमा गर्नुभयो। आमेन। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। पापलाई घृणा गर्नुहुन्छ, पापीलाई उहाँले प्रेम गर्नुहुन्छ। र म तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, हामीसँग एउटै मात्र जीवन छ। We have only one life, let us not waste it.
हामीसँग एउटै मात्र जीवन छ, हामीले यसलाई खेर नफालौँ। जवान अवस्थामा हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले एउटा लिडरसिपमा आउने प्रयास गर्नुहोस्, लिडरसिपमा आउने प्रयास गर्नुहोस्। आज धेरै मानिसहरू हैन, विद्यार्थीहरू अहिले 6-7 मा पढ्ने विद्यार्थीलाई सोध्यो भने हाम्रो दुईवटा होस्टेलहरू छन् माथि थाकलटार समिटारमा। म त्यहाँ होस्टेलमा जाँदाखेरि भाइ बहिनीहरूलाई सोध्छु अनि पढेर के योजना छ, अनि भाइ बहिनीहरूले भन्छन् म विदेश जान चाहन्छु, विदेश गएर पैसा कमाएर आएपछि म खेलाडी बन्ने भन्छन्। धेरैजना जस्तो चाहिँ धेरैजनाले चाहिँ अहिले विदेश जान्छु भन्छ, बाइबल कलेज जान्छु, म मिनिस्ट्रीमा आउँछु, म सेवक बन्छु भन्नेहरू छैनन् धेरै जस्तो। त्यस कारणले गर्दा तपाईँहरू मिनिस्ट्रीमा आउनको निम्ति म चुनौती दिन चाहन्छु तपाईँहरूलाई। मिनिस्ट्रीमा एउटा चुनौतीलाई सामना गर्ने, विपरीत परिस्थितिहरूलाई सामना गर्ने जवानहरू बन्न आज आवश्यकता छ। हाम्रो मण्डलीलाई लिड गर्नका निम्ति, हाम्रो गाउँ समाजलाई लिड गर्नका लागि, देशमा परिवर्तन ल्याउनका लागि, आमूल परिवर्तन भन्छ नि होइन, त्यो आमूल परिवर्तन ल्याउनका लागि तपाईँ हामी मण्डलीबाट हामी जाग्नुपर्ने हुन्छ। आमेन। अनि अर्को कुरो आज मैले मण्डलीमा प्रचार गर्दै थिएँ, मध्यस्थताको प्रार्थना आवश्यकता छ। खालि हामी आफ्नो लागि, बिरामीको लागि, चङ्गाइ निको हुनको लागि, मेरो जागिरको लागि, मेरो यो त्यो भनेर प्रार्थना गर्छ। तर अब हामीले हाम्रो देशको लागि प्रार्थना गर्न आवश्यकता छ। वचनले स्पष्टसँग भनेको छ, उच्च ओहदामा हुनेहरूको लागि हामीले प्रार्थना गर्न आवश्यकता छ। हाम्रो प्रधानमन्त्री, मन्त्रीहरू, वडा अध्यक्षहरू, हामीले त्यो मन्त्रीको कुरा काटेर मात्र केही हुँदैन नि त होइन, त्यो त निन्दा हुन्छ। बाइबलले त्यसलाई निन्दा भन्छ। जब हामीले धेरै अरूको नकारात्मक कुरा गर्छौँ रिपिटेडली, त्यो चाहिँ निन्दा हो। त्यस कारणले गर्दा उनीहरूको निम्ति हामीले प्रार्थना गरौँ। आमेन। प्रार्थना गरौँ। हामीले हाम्रो बाटोको समस्याहरू होला, प्रार्थना गरौँ अनि हामीले सकेको राम्रो गरौँ। त्यसपछि परिवर्तन, एकपछि अर्को परिवर्तनहरू आउँछ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, देशलाई निको पार्नुहुनेछ। आमेन। त्यस कारणले गर्दा परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ। आमेन। उहाँले बोलाइराख्नु भएको छ। तपाईँले त्यो आवाजलाई सुनेर यदि जवान अवस्थामा नै, युवा अवस्थामा नै सृष्टिकर्तालाई तपाईँले सम्झनु भयो भने, सेवकाईमा लाग्ने आँट गर्नुभयो भने, त्यो सङ्कल्प तपाईँले गर्नुभयो भने परमेश्वरले तपाईँको परिवारमा, मण्डलीमा, तपाईँको समाजमा, तपाईँद्वारा अनि यो देशमा पनि तपाईँद्वारा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। आमेन। हामीले प्रार्थना गरौँ। अनि एउटा यो एनसिएफ भनेको जस्तो होइन, यो खैरानी नगर को युथ एउटा कमिटी भयो, अनि अरू विभिन्न कुराहरू चाहिँ एउटा प्लेटफर्म हो। म आफै पनि पहिला चाहिँ सिबिएसमा थियो। सिबिएस भनेको क्रिस्चियन विद्यार्थी सङ्गति भन्ने एउटा थियो, अहिले पनि छ होला त्यो सायद होइन। अनि त्यो सिबिएसमा हुँदै गर्दा भण्डारा माविमा म पढ्दाखेरि 9-10 हामी पढ्दाखेरि त्यहाँनिर हामी 30-35 जना थियौँ क्रिस्चियनहरू। शुक्रबारको दिन 1 बजे बिदा हुन्थ्यो। बिदा भएपछि हामी सबैजना चौरमा गएर हामी सङ्गति बस्थ्यौँ। अनि सङ्गति बसेर अनि महिनाको एकचोटि चाहिँ, हप्ताको एकचोटि शुक्रबार हामी सङ्गति बस्थ्यौँ र महिनाको एकचोटि चाहिँ हामी प्रचार गर्न जान्थ्यौँ, धमौरातिर जान्थ्यौँ, कहिले हामी विभिन्न ठाउँहरूमा त्यसरी जान्थ्यौँ। त्यसपछि हुँदा हुँदै अनि म बाइबल कलेज गएँ, अहिले सेवकाईमा छु। हामीले मिनिस्ट्रीमा धेरै पैसा कमाएर धेरै अरू सांसारिक प्रगतिहरू हामीले गर्न सक्दैन, तर म तपाईँहरूलाई भन्छु हामीले धेरैजनालाई प्रभाव पार्न सक्छौँ, असल प्रभावहरू हामीले समाजमा राख्न सक्छौँ, धेरैजनासँग हामीले टच गर्न सक्छौँ, धेरैजनासँग हामी पुग्न सक्छौँ, धेरैजनालाई हामीले सहायता गर्न सक्छौँ। आमेन। मैले मिनिस्ट्रीमा चाहिँ त्यो अनुभव मैले गरेको छु। एउटा सिबिएसमा सामान्य काम गर्दा गर्दै म सिबिएसकै कार्यक्रममा एकजना पास्टर बुवाले चाहिँ बाइबल कलेजमा को बारेमा उहाँले सूचना गर्नुभयो। त्यसपछि म बाइबल कलेज गएँ अनि मैले धेरै कुराहरू 3 वर्षको त्यहाँ अध्ययनमा धेरै कुराहरू सिक्ने अवसर पाएँ। त्यसपछि अरू धेरै कामहरू गर्दै जाँदाखेरि सेवकाईको क्षेत्रमा लाग्दै गर्दा मैले धेरै कामहरू गर्न पाएको छु। म त्यसमा चाहिँ एकदम गर्व गर्छु।
मैले 2-3 तलाको घर बनाएन, गाडीहरू किनेन होला, तर मैले धेरैजनाको जीवनमा चाहिँ टच गर्न पाएको छु, धेरैजनासम्म पुग्न पाएको छु। अनि दुईवटा होस्टेलहरू सञ्चालन भएको छ मेरै पहलमा। त्यहाँ एक ठाउँमा 65 जना, एक ठाउँमा 105 जना भाइ बहिनीहरू पढिराखेको छ। 12वटा स्कुलमा हामीले 12 जना शिक्षकहरू राखेको छ। त्यो सबै हामी जस्तै विश्वासीहरूले सहयोग गरेर यहाँसम्म सहयोग गरिराखेका छन् र त्यसको बिचमा मध्यस्थता मैले गर्न पाएको छु। विदेशको मण्डलीहरूले सहयोग गरेर त यहाँनिरसम्म त्यो स्रोतहरू आयो, होइन? त्यसको मध्यस्थता मैले गर्न पाएको छु। र मिनिस्ट्रीको क्षेत्रमा हामीले धेरैसँग, धेरै दिन दुखीहरूलाई हामीले सहयोग गर्न सक्छौँ। त्यो चाहिँ एउटा कुनै नियम, कुनै जागिर होइन। वचनले त्यो एउटा जागिरको रूपमा हामीलाई भनेको होइन। हामीलाई चाहिँ सेवा गर्नुपर्छ भनेर उहाँले बोलाउनु भएको छ। आमेन। तर त्यो सेवा पनि सर्भेन्टहुड लिडर, दास सेवक भएर काम गर्न पर्छ भनेर चाहिँ हामीलाई वचनले सिकाएको छ। कमान्डर भएर होइन है। कमान्डर सिस्टम चाहिँ कम्युनिजममा मात्र लागु हुन्छ। बिब्लिकल वेमा चाहिँ लिडरसिप हुन्छ, लिड गर्ने हुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचनद्वारा बोल्ने यो अवसर दिनुभएकोमा विशेष गरी हाम्रो बागमती प्रदेश युवा आयोगलाई धन्यवाद दिन चाहन्छु र खैरानीको हाम्रो युवा कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ।